अहिले त लगभग धेरै जसो मान्छेहरूले सरकारी बिमा लिएर राखेका छन् र उहाँहरूले हस्पिटल जाने खर्च गर्ने पनि गरिरहनु भएको छ। अब यस्तो अवस्थामा त कतिपय मान्छेहरूलाई त यो थाहै हुँदैन कि हाम्रो बिमा कार्डमा अब कति पैसा बाँकी छ भनेर। मान्छेहरूलाई यो लाग्छ कि बिमा कार्डको पैसा कति बाँकी छ भनेर बुझ्नलाई हस्पिटल वा त्यही सम्बन्धी निकाय नै जानुपर्छ भनेर। तर के हामीले यस्तो नै गर्नुपर्ने हो त? के हामीसँग यस्ता कुनै उपाय छैनन् कि हामीले यहीँ घरमै बसी बसी आफ्नो बिमा कार्डमा कति पैसा छ लगायत आफ्नो बिमा कार्डको सम्पूर्ण जानकारी यहीँ बसी बसी लिन सकौँ? आन्सर हो, अवश्य छ। तर कसरी? आजको यस भिडियोमा म यसै विषयमा कुरा गर्न गइरहेको छु। हेलो साथीहरू, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। सबैभन्दा पहिला त मैले केही समय अगाडि आफ्नो बिमा कार्ड घरमै बसी बसी कसरी रिन्यू गर्ने भन्ने विषयमा भिडियो बनाएको थिएँ। यदि तपाईहरुलाई पनि घरमै बसी बसी अनलाइनबाट नै बिमा कार्ड रिन्यू गर्न मिल्छ भन्ने कुरा थाहा छैन भने सबैभन्दा पहिला त यो भिडियो हेर्नुहोला। यो भिडियो म आफ्नो डिस्क्रिप्सन बक्स र आई आइकनमा राखिदिनेछु, अथवा तपाईहरुले डाइरेक्टली च्यानल भिजिट गरेर चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ बिमा कार्डको ब्यालेन्स वा अरू सबै कुराहरू कसरी चेक गर्ने भनेर। त्योभन्दा नि पहिला तपाईहरुले हाम्रो च्यानललाई लाइक सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनु होला, किनभने आजभोलि मान्छेहरूले अलिकति बढी नै कन्जुसी गरिरहेका छन् लाइक र सब्स्क्राइब गर्नलाई। तपाईहरुको सानो लाइक सब्स्क्राइबले नि हामीलाई भिडियो बनाउनलाई अझ मोटिभेट गर्ने भएकाले लाइक सब्स्क्राइब सेयर चाहिँ गरिदिनु होला। अब सबैभन्दा पहिला आफ्नो प्ले स्टोरमा आउनुहोला। प्ले स्टोरमा आएर सर्च आइकनमा आउनुहोला। सर्च आइकनमा आइसकेपछि HIV enrolment भनेर लेख्नु होला। यति लेखिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईहरुले एउटा नेपाल गभर्नमेन्टको एउटा एप देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईहरुले इन्स्टल गर्नु होला। यो चाहिँ सरकारी अफिसियल एप हो, तपाईहरुले चाहिँ यसलाई चाहिँ ढुक्क भएर चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। अब मेरो इन्स्टल भइसकेको छ, अब ओपन गर्नु होला। अब यो ओपन गरिसकेपछि चाहिँ यो चाहिँ एकदमै सिम्पल रहेको छ, त्यस्तो कम्प्लिकेटेड केही पनि छैन। तपाईहरुले यसलाई इजिली गर्न सक्नुहुन्छ। अब तपाईहरुले माथि यहाँ देख्न सक्नुहुन्छ एउटा क्यूआर कोडको निशान बनेको छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईहरुले एउटा क्यूआर कोड स्क्यानर पाउनुहुन्छ। अब यो चाहिँ तपाईहरुले आफ्नो बिमा कार्ड तपाईहरु यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यस्तो बिमा कार्ड हुन्छ र यहाँ माथि टपमा चाहिँ एउटा क्यूआर कोड दिएको छ। अब यो एपबाट चाहिँ तपाईहरुले त्यो क्यूआर कोड स्क्यान गर्नुभयो भने चाहिँ तपाईहरुलाई बिमा कार्डको सम्पूर्ण जानकारी दिन्छ। अब तपाईसँग अहिले त्यो क्यूआर कोड एभाइलेबल छैन भने चाहिँ के गर्ने? त्यसको लागि चाहिँ माथि तपाईहरुले इन्सुरेन्स नम्बर भनेर लेखेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आफ्नो इन्सुरेन्स नम्बर के हो त्यो चाहिँ यहाँ चाहिँ हानिदिनु होला। अब जस्तै मैले हानिदिन्छु। अब मैले चाहिँ आफ्नो डिटेल्सहरू चाहिँ हाइड गरिदिनेछु सेक्युरिटी पर्पसको लागि। तपाईहरुले चाहिँ यहाँ आफ्नो इन्सुरेन्स नम्बर हान्नु होला, जुन चाहिँ आफ्नो बिमा कार्डको क्यूआर कोडको तलपट्टि बिमा नम्बर भनेर लेखिएको हुन्छ। अब मैले हानिसकेको छु। अब यो गोमा ट्याप गर्नु होला। अब देख्न सक्नुहुन्छ गोमा ट्याप गर्ने बित्तिकै यहाँ सम्पूर्ण डिटेल आफ्नो देखाइसकेको छ। यहाँ चाहिँ मेरो अब name, date of birth, gender, अनि त्यसपछि अब कहाँबाट हो यो सर्भिस लिने ठाउँ, सम्पूर्ण कुरा चाहिँ यहाँ एक एक चाहिँ सबै देखाइसकेको छ। तल आउनुभयो भने चाहिँ तपाईहरु यहाँ देख्न सक्नुहुन्छ इनरोलमेन्ट डेट भनेको छ। अब यहाँ चाहिँ तपाईहरु कहिले इनरोल हुनुभएको हो त्यो देखाउँछ। अनि स्टार्ट भनेको छ, स्टार्ट डेटमा चाहिँ तपाईहरुको लागू कति कतिबाट भएको हो भन्ने कुरा चाहिँ देखाउँछ। अनि त्यसपछि एक्सपायर डेट भनेको चाहिँ तपाईहरुको अब कहिले एक्सपायर हुन्छ यो बिमा कार्ड यो देखाउँछ। अनि यो स्ट्याटस भन्ने ठाउँमा चाहिँ अहिले यहाँ क्रियाशील तपाईँ देख्न सक्नुहुन्छ, यसको मतलब चाहिँ यो अहिले एक्टिभेट छ। अनि त्यसपछि अब मेन कुरा, अब ब्यालेन्स कसरी हेर्ने त? ब्यालेन्स हेर्नलाई चाहिँ तपाईहरु यहाँ लास्टमा अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब ब्यालेन्स देखाइरहेको छ। अहिले चाहिँ मेरो यहाँ फुल ब्यालेन्स देखाइरहेको छ, किनभने यो चाहिँ अहिले खर्च भएको छैन, त्यसैले तपाईले त्यही भएर चाहिँ यहाँ 1 लाख रुपियाँ ब्यालेन्स चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ। अब अलिकति तल आउनुभयो भने चाहिँ तपाईहरुले आफ्नो इन्सुरेन्सको फुल डिटेल्स तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। आफ्नो फ्यामिलीमा अब फ्यामिलीको सबै नेम, अनि त्यसपछि सबको अब एक्टिभ स्ट्याटस हेर्न सक्नुहुन्छ, सब एक्टिभेट रहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले इन्सुरेन्स नम्बर लेखिएको छ। यहाँ चाहिँ तपाईहरुको फ्यामिलीको सम्पूर्ण इन्सुरेन्स नम्बर दिएको छ। अब तपाईहरुले कसैको चाहिँ इन्सुरेन्स नम्बर बिर्सिनु भयो भने चाहिँ तपाईहरुले यहाँबाट पनि पत्ता लगाउन सक्नुहुन्छ। अब अलिकति तल सार्नु भयो भने चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ पोलिसी इन्फर्मेसन भनिएको छ। अब यहाँ चाहिँ अब तपाईहरुले कहिले कहिले एक्टिभेट गर्नुभयो भन्ने कुरा चाहिँ छ। अब मेन त यो माथि भइगयो, तपाईहरुले ब्यालेन्स यहाँबाट चाहिँ अब तपाईहरुको यहाँ कहीँ खर्च गर्नुभयो भने चाहिँ यहाँ पनि घटेर आउँछ, तपाईहरुले चाहिँ यसरी यहाँ पत्ता लगाउन सक्नुहुन्छ। अब कोही कोही बेला चाहिँ के हुन्छ भन्दाखेरिमा तपाईले आज खर्च गर्नुभयो भने अहिले नै चढ्दैन, अलिकति टाइम लाग्छ, अब भोलिसम्म पर्सिसम्म यसरी टाइम लाग्छ। कोही कोही बेला चाहिँ त्यसरी एक दुई दिनपछि हेर्नुभयो भने चाहिँ तपाईहरुले फुल यहाँ चाहिँ डिटेल्सहरू तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईहरुले घरमै बसी बसी आफ्नो इन्सुरेन्समा कति पैसा बाँकी रहेको छ भन्ने कुरा चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। हवस्, यही नै थियो आजको भिडियो। आशा गर्छु कि भिडियो तपाईहरुलाई केही हेल्पफुल भयो होला भनेर।
केही हेल्पफुल भएको भए लाइक गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गरिदिनु होला, साथीहरूले पनि यस्तै जानुन् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला र अरू यस्ता नयाँ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकनलाई अन गर्नुहोला। आजको लागि यति नै, हस्, धन्यवाद।